अब भाइ पनि ठिकै आउनुभएछ यसो तरकारी है। म त अब यसरी छिमल छिमल लगाएर खाइरहन्छु।
यो सिमी के सिमी भनिन्छ यसलाई?
यो त मनराजे नै हो कि भाइ।
ए हजुर।
तर यो क्वालिटीको सिबी चाहिँ तपाईँले अब यसलाई यो यस्तो यो प्रकारको यो सिबी यो कलेजी कलरको हुन्छ नि त होइन?
अच्छा।
पहिला चाहिँ यो ग्रिन नै हुन्छ।
ए।
लास्टमा म्याचुर हुँदै गएपछि यस्तो हुन्छ। यसको चाहिँ तपाईँको मासु भनिदिउँ न।
मासु, अच्छा।
बोक्रा मात्रै हुँदैन, मासु भित्रको त दामी हुन्छ, यस्तो हुन्छ नि, ल यी रसरीको हुन्छ।
ए अच्छा।
अन्त तपाईँको यो चाहिँ यसको बीज चाहिँ कस्तो कलरको हुन्छ भने यी
त्यही कलरकै हुँदो रहेछ है।
बैगुने कलर।
ए बैगुने कलर। अच्छा।
ठिक्क भाइ आउनु भएछ, यो बीज पनि मैले तपाईँलाई देखाइदिएको।
हजुर।
मैले बीज त राखिसकेँ। यही बीज राख्छु।
यो फल्ने टाइम अहिले नै हो है?
अहिले नै हो, यो प्रायः भाइ सकिसक्यो। यो जग्गा चाहिँ अब अलिक चिसिनी भेग भएको कारणले गर्दा।
ए अहिले पनि छ?
अहिले पनि छ, म चाहिँ लगाइरहन्छु। अन्त घरमा खानुको लागि यसो सब्जी अब बिन्स भनेको धेरै राम्रो होइन, यसबाट प्रोटिनहरू पनि पाइन्छ धेरै।
सही कुरा।
अन्त यो चाहिँ तपाईँले यो बिन्सहरू चाहिँ करी खानुभन्दा चाहिँ सुप बनाएर झोल प्रकारले तयार गरेर खानु चाहिँ धेरै मिठो हुन्छ यो।
यो शरीरलाई पनि फाइदा दिन्छ।
धेरै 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 एकदम राम्रो यो चाहिँ। यो चाहिँ अब मधेसको भन्दा मधेसको त अर्कै खालको हुन्छ भाइ, एकदम।
अर्कै हुन्छ, अर्कै
अब तपाईँले झोलसोल सुप बनाउनु भने त्यस्तो टेस्टी पनि हुँदैन।
आउँदैन, टेस्ट हुँदैन।
हो। योहरू चाहिँ अब तपाईँले अब यहाँको माटो अर्ग्यानिक प्रकारले रोपेको, जुन समयमा फल्नु पर्ने म्याच्योर्ड भएर मात्रै फल्छ नि त सिमी, होइन? त्यो प्रकारले चाहिँ धेरै मिठो हुन्छ। यो चाहिँ तपाईँले सुपै बनाएर खानु राम्रो।
यसको चाहिँ सुप नै ठिक छ।
दाल साल परेन होइन?
अच्छा।
दाल परेन, यसमै टक्क ग्रेभी सुप बनाएर खानु भने धेरै मिठो हुन्छ।
धेरै मिठो भइहाल्छ।
सिमी चाहिँ यसरी फल्छ है, फल्दा चाहिँ जुम्मा जुम्मा। तर मैले प्रायः
योपालि कति लाउनु भएको थियो तपाईँले?
मैले भाइ यसपालि बिक्रीबट्टा त गरिनँ भाइ हो।
हजुर।
यसपालि मौसम पनि सही थिएन। दसैँ चेक भनिदिउँ न, अक्टोबरतिर पानी एक प्रकारको पानी आयो, त्यो पानी चाहिँ साह्रै बित्थाको थियो भाइ।
ए, त्यो पानीले धेरै नै बिगार्यो है सब्जीहरू?
धेरै नष्ट गर्यो। यति बेला त मेरो प्रायः प्रायः सब्जीहरू बिक्रीबट्टा हुँदै गर्थ्यो। अन्त मैले होइन घरमा खाने चाहिँ
ए।
खरिद्नु पर्दैन, नभए त बिन्सहरूको दाम पनि निकै निकै धेरै नै
निकै धेरै नै छ, धेरै छ नि दाम सिमीको त।
अन्त यसो टिप्यो, घरमा लग्यो एक दुई छाक फ्रेस, फेरि एक छाक दुई छाक लग्यो, एक टाइमको लागि खायो, फेरि टिप्यो। त्यसो गर्दै।
अच्छा, यो सिमी रोप्दा यसलाई मलहरू चाहिँ कस्तो प्रकारले लाइन्छ?
यसलाई तपाईँले सिबी रोप्दाखेरि यही हो काउडल, यही झ्यारहरू हुन्छ है।
काउडङ नै है, यो झारहरू।
झारहरू नाली बनाएर अलिक कोइलाको झ्यारहरू, मकैको झ्यारहरू गाडिदियो, उसको बादमा नाली बनाएर रोप्दै गयो भने भइहाल्छ।
भइहाल्छ है।
सिमी धेरै राम्रो हो खानुको लागि त खाइरहनुपर्छ बिन्स। र अब हामीले चाहिँ अब खेती किसान गर्ने मान्छे, यो समयमा यो लगायो, यो समय यो लगायो, यो समय यो हुन्छ, तयार हुन्छ तरकारी।
हजुर।
विशेष रूपले भेजिटेबल घरमा खरिद गर्नु परेन नि त। नभए त भेजिटेबलको दाम निकै बढेर गएको छ भाइ।
धेरै छ दाम, धेरै छ।
त्यो कारणले नि। अन्त यो क्वालिटीको सिबी चाहिँ धेरै राम्रो हुन्छ। मैले अब भाइहरूलाई देखाइदिइहालेँ, यसको बिज फुटाएर हेर्दा बिज र मासु कस्तो हुन्छ भनेर। यो भाइ यति भए त भाइलाई एक छाक भइहाल्छ।
हुन्छ, धन्यवाद।
हुन्छ।